हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी सबैजना आज गन्तीको पुस्तक 6 अध्यायको 22 देखि 27 पदसम्म हामी पाठ गर्नेछौँ। गन्तीको पुस्तक 6 अध्यायको 22 देखि लिएर 23 पदसम्म म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, परमप्रभुले मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई भन्नु, इजरायलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। यसरी नै तिनीहरूले इजरायलीहरूमाथि मेरो काम कायम राख्नेछन् र म तिनीहरूलाई आशिष दिनेछु। आमेन। गन्ती 6 अध्यायको 22 देखि लिएर 27 पदसम्म चाहिँ यहाँनिर यसलाई चाहिँ प्रिस्टली ब्लेसिङ्स भन्छ अथवा चाहिँ पुजारीहरूको आशिष। यो गन्तीको पुस्तक हामीले पढ्यौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ खालि विभिन्न किसिमको गणना भएको कुराहरू मात्रै हामी भेटाउँछौँ। सुरुमै है विभिन्न किसिमको गणनाहरू भेटाउँछौँ र यो नामै गन्ती भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ विभिन्न किसिमको गणनाहरू भएको छ। फल्नाले है फल्नाको कुलमा यति छ, फल्नाको कुलमा यति छ, त्यहाँ चाहिँ खालि गन्तीको कुराहरू मात्रै भेट्छ। यस कारण धेरै मान्छेहरूले चाहिँ यो गन्तीको पुस्तक पढ्न रुचाउँदैन, किनभने यहाँनिर चाहिँ यो गन्तीको पुस्तकमा चाहिँ धेरै गणनाहरू मात्रै भएको छ र यो गन्तीको पुस्तकमा थुप्रै गणगणहरू मात्रै भएको छ। यसकारण चाहिँ धेरै मान्छेहरूले चाहिँ यो गन्तीको पुस्तक चाहिँ पढ्नु मन पराउँदैन। तर ती सबै गणगणहरूको बिचमा पनि र ती सबै गन्ती नै गन्ती भएको बिचमा पनि यहाँनिर चाहिँ हामी चाहिँ एउटा विशेष किसिमको एउटा हामी प्रार्थना भेटाउँछौँ अथवा विशेष किसिमको हामी आशिष भेटाउँछौँ। र त्यो आशिष चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ प्रिस्टली ब्लेसिङ्स है त, पुजारीले दिने आशिष। र यसलाई पुरानो करारमा भएको परमप्रभुको प्रार्थना भनेर पनि चिनिन्छ। जसरी नयाँ करारमा प्रभुको प्रार्थना भनेर हामी जहिले पनि गीतको रूपमा गाउने गर्छौँ, हामी कण्ठ गरेर भन्ने गर्छौँ, त्यस्तै प्रकारले पुरानो करारमा पनि the Lord's Prayer of the Old Testament भनेर चाहिँ यसलाई भन्ने गर्छ है। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून् है। The Lord bless you and keep you. कस्तो मिठो है आशिष छ यहाँनिर। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। The Lord make his face shine upon you and be gracious to you. र तेस्रो लाइनमा के लेखेको छ भन्दाखेरि परमप्रभुले आफ्नो चेहरा अथवा मुहार तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। The Lord lift up his countenance upon you and give you peace. यो 6 अध्यायको 22 देखि लिएर 27 पदलाई हामीले पढ्यौँ भनेदेखि चाहिँ यो चाहिँ हारून र तिनका छोराहरूले इजरायलका सन्तानहरूलाई परमेश्वरको आशिष दिनका निम्ति यो यसरी चाहिँ तिमीहरूले आशिष दिनु है भनेर चाहिँ यहाँनिर परमेश्वर आफैले नै तिनीहरूलाई आज्ञा गर्नुभएको छ। यस कारण हारून र तिनका छोराहरू इजरायलका पुजारीहरू थिए। यसकारण यो खण्डलाई चाहिँ पुजारीको आशिष भनेर चाहिँ चिनिन्छ। हारून र तिनका छोराहरूलाई दिएको अर्थीहरू हेर्नुहोस् है त, हारून र तिनका छोराहरूलाई दिएको अर्थीहरू, किनभने यिनीहरू चाहिँ इजरायल राष्ट्रका यिनीहरू चाहिँ पुजारी भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई विशेष किसिमको अर्थीहरू दिएको छ। र के अर्थी दिएको छ भन्दाखेरि चाहिँ पुजारीहरूको चाहिँ दुईवटा एकदमै महत्त्वपूर्ण काम थियो। पुरानो करारमा पुजारीहरूको चाहिँ दुईटा एकदमै महत्त्वपूर्ण कामहरू थियो। र पहिलो काम चाहिँ के हो भन्दाखेरि चाहिँ अन्तर्बिन्ती हो र दोस्रो चाहिँ के हो भन्दाखेरि चाहिँ आशिष दिनका निम्ति। यसकारण पुजारीको काम नै के हो भन्दाखेरि चाहिँ मानिसको पक्षमा पवित्र परमेश्वरको अगाडि आएर चाहिँ के गरिदिनु पर्ने थियो, अन्तर्बिन्ती गरिदिनु पर्ने थियो। त्यस पश्चात चाहिँ अन्तर्बिन्ती पश्चात चाहिँ अनि पुजारीले चाहिँ तिनीहरूलाई आशिष दिनु पर्थ्यो। अथवा कुनै पनि मानिस आफूले गल्ती गरे पश्चात, आफूले पाप गरिसके पश्चात चाहिँ तिनीहरू चाहिँ पवित्र परमेश्वरको भवनमा अथवा पवित्र परमेश्वरको मन्दिरमा चाहिँ तिनीहरूले चाहिँ बलि लिएर आउने गर्थ्यो र कुनै पनि एउटा बलिदान लिएर आउने गर्थ्यो। र त्यो बलिदानलाई चाहिँ पुजारीले त्यो मानिसको पक्षमा उभिएर चाहिँ पवित्र परमेश्वरको अगाडि चाहिँ उसले बिन्ती गर्थ्यो र त्यस पश्चात चाहिँ त्यो व्यक्तिलाई चाहिँ पवित्र परमेश्वरको हातमा समर्पण गर्थ्यो। यसकारण अन्तर्बिन्ती भन्दा चाहिँ के हो? अन्तर्बिन्ती भन्नाले चाहिँ कुनै पनि मानिस पापको बलि लिएर आइसकेपछि अथवा कुनै पनि मान्छेले पाप गरिसकेपछि मन्दिरमा बलि लिएर आउनुपर्ने थियो र त्यो मानिसको पक्षमा चाहिँ त्यो बलि लिएर गएर चाहिँ पवित्र परमेश्वरको अगाडि चाहिँ चढाएर चाहिँ उहाँसँग चाहिँ त्यो मानिसको पक्षमा चाहिँ अन्तर्विन्ती गर्नुपर्दथ्यो। त्यसपछि चाहिँ त्यो मानिसलाई परमेश्वरको हातमा समर्पण गर्नुपर्थ्यो। त्यसपछि चाहिँ तिनले चाहिँ है त्यो मानिसलाई त्यो मानिसको पक्षमा अन्तर्विन्ती गरिसके पश्चात, अर्थात् त्यो मानिसको बलि चढाइसके पश्चात त्यो मानिसलाई परमेश्वरको अगाडि चाहिँ खडा गरेर है त्यसपछि तिनले चाहिँ मानिसको अघि खडा भएर चाहिँ परमेश्वरको प्रेमको बारेमा, परमेश्वरको भलाइको बारेमा त्यो चाहिँ मानिसहरूलाई, त्यो मानिसलाई घोषणा गर्थ्यो अथवा मानिसहरूलाई घोषणा गर्थ्यो र मानिसहरूको भलाइको निम्ति चाहिँ परमेश्वरको मार्गमा हिँड्नको निम्ति चाहिँ उत्साह दिने गर्थ्यो। पुजारीको काम चाहिँ एकदमै महत्त्वपूर्ण थियो। हेर्नुहोस् है त, सबभन्दा पहिला चाहिँ तिनीहरूले पाप गर्दाखेरि चाहिँ तिनीहरूको पक्षमा चाहिँ के गरिदिन्थ्यो, अन्तर्विन्ती गरिदिन्थ्यो। त्यसपछि चाहिँ अनि त्यो मानिसलाई चाहिँ राम्रोसँगले सम्झाउँथ्यो, परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर भलाइ गर्ने परमेश्वर हुनुहुन्छ र भनेर चाहिँ त्यो मानिसलाई राम्रोसँगले सम्झाएर चाहिँ र यदि तिमीहरूले आफ्नो जीवनलाई चाहिँ ठिक बनायो भनेदेखि चाहिँ है परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुन्छ भनेर चाहिँ तिनीहरूलाई चाहिँ उत्साह दिएर चाहिँ तिनीहरूले त्यसरी पठाउने गर्थ्यो। त्यसपछि चाहिँ हेर्नुहोस् है त, मानिसहरूको माझमा खडा भएर परमेश्वरको आशिषको घोषणा गर्थ्यो र परमेश्वरको अघि उभिएर चाहिँ मानिसहरूले जे कुरो भनेको थियो त्यो कुरो चाहिँ फेरि परमेश्वर ल्याएर चढाउने गर्थ्यो। हेर्नुहोस् त है, तपाईँले एकदम राम्रोसँगले बुझ्नुपर्छ है। सबभन्दा पहिलो चाहिँ के छ भन्दा चाहिँ मानिसले बलिदान लिएर आइसकेपछि त्यो मानिसको पक्षमा पुजारीले के गर्थ्यो त, अन्तर्विन्ती गरिदिन्थ्यो र त्यो बलिलाई चढाउने गर्थ्यो र त्यस पश्चात त्यो मानिसलाई परमेश्वरको हातमा समर्पण गर्ने गर्थ्यो। त्यसपछि त्यो मानिसको अगाडि उभिएर चाहिँ पुजारीले के गर्थ्यो त, आशीर्वाद दिन्थ्यो अथवा परमेश्वर भलाइ गर्ने हुन्छ, उहाँ कृपालु हुनुहुन्छ भनेर भन्ने गर्थ्यो। त्यस पश्चात चाहिँ अनि चाहिँ मानिसलाई के गरिदिन्थ्यो भन्दाखेरि चाहिँ आशीर्वाद दिन्थ्यो र ती मानिसले जब धन्यवाद छ प्रभु भनेर चाहिँ जब तिनीहरूले भन्ने गर्थ्यो र त्यो धन्यवादका भेटीहरू, त्यो स्तुति र प्रशंसाका भेटीहरू लिएर आएर फेरि परमेश्वरपट्टि फर्केर चाहिँ उसले चाहिँ हात उचालेर भन्ने गर्थ्यो। र लेवी 9 अध्यायको 22 पदमा चाहिँ पुजारीहरूले कसरी आशीर्वाद दिन्थ्यो भन्ने कुराहरू त्यहाँनिर लेखेको छ। हेर्नुहोस्, म पढ्न चाहन्छु। तब हरुन आफ्ना हात मानिसहरूतिर उठाएर तिनीहरूलाई आशीर्वाद दिए। त्यति बेला पुरानो करारमा कुनै पनि मानिसलाई आशीर्वाद दिँदाखेरि चाहिँ हात उचालेर आशीर्वाद दिने चलन थियो र यसरी पाप बलि, होम बलि र मेल बलि चढाएर चाहिँ तल अगरले। हेर्नुहोस् है त, यो आशिषसँग केसँग के जोडिएको छ भन्दाखेरि चाहिँ यो आशिषको प्रार्थनासँग चाहिँ पाप बलि जोडिएको छ, होम बलि जोडिएको छ र मेल बलि पनि यो चाहिँ सामेल भयो। एकसाथ यो तीनवटा बलिहरू चाहिँ जोडिन्थ्यो। अर्थात् जसरी पाप बलि चढाइसकेपछि चाहिँ सबभन्दा पहिला चाहिँ जब मानिसले पाप बलि लिएर आउँथ्यो र त्यो पुजारीले त्यो मानिसको पक्षमा पाप बलि चढाइसकेपछि चाहिँ यसरी घोषणा गर्थ्यो, परमप्रभुले तिमीलाई आशिष दिउन् र तिम्रो रक्षा गरून् भनेर। यो चाहिँ फर्स्ट सेन्टेन्स चाहिँ जब मानिसको पापको क्षमा हुन्थ्यो त्यसपछि चाहिँ यो आशिषको घोषणा गर्थ्यो, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूको रक्षा गरून् भनेर। त्यसपछि चाहिँ होम बलि चढाइसकेपछि यसरी घोषणा गर्थ्यो। होम बलि भने त्यसपछि होम बलि भनेको चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरमा अब त्यो व्यक्तिलाई चाहिँ अब पापको क्षमा भयो, तर पापको क्षमा भइसकेपछि अब त्यो मान्छेले चाहिँ परमेश्वरको हातमा समर्पण गर्ने चलन थियो। र त्यति बेला चाहिँ समर्पण गरिसकेपछि के भन्थ्यो भन्दाखेरि चाहिँ परमप्रभुले आफ्नो मुख तिमीहरूमा चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् भनेर चाहिँ आशीर्वाद दिन्थ्यो। त्यसपछि चाहिँ मेलबलि चढाउने चलन थियो है। त्यसपछि मेलबलि चढाइसकेपछि त्यसपछि अर्को आशिष आउँथ्यो। हेर्नुहोस् त, परमप्रभुले आफ्नो मुहार तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। हेर्नुहोस्, यहाँ चाहिँ तीनवटा विशेष किसिमको लाइन बाई लाइन आशिषहरू छ। यसकारण सबभन्दा पहिला के छ, पापको क्षमा हुनुपर्छ भन्ने कुराहरू सबभन्दा पहिला। त्यसपछि दोस्रो कुरो के छ भन्दा चाहिँ हामीले आफूले आफूलाई प्रभुको हातमा समर्पण गर्नुपर्छ भन्ने कुराहरू। र जब हामी आफूले आफूलाई प्रभुको हातमा हामी समर्पण गर्छौँ त्यसपछि चाहिँ हामीमा के हुन्छ त, शान्ति हुन्छ। परमप्रभुले आफ्नो मुहार तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति हुन् भन्ने कुरो बताएको छ है। यसकारण राम्रोसँगले विचार गर्नु, जब हाम्रो पापको क्षमा हुन्छ तब हामीलाई के आशिष आएको छ भन्दाखेरि चाहिँ परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्, सबभन्दा पहिला पापको क्षमा हुँदाखेरि। त्यसपछि चाहिँ जब हाम्रो जीवनलाई प्रभुको हातमा समर्पण गर्छौँ अर्को आशिष के आएको छ, परमप्रभुले आफ्नो मुख तिमीहरूमा चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। र तेस्रो कुरो चाहिँ त्यसपछि चाहिँ अनि जब हाम्रो सङ्गति प्रभुसँग हुँदै जान्छ, हामी बढ्दै जान्छ हाम्रो सङ्गति। त्यसपछि के हुन्छ त? परमप्रभुले आफ्नो मुहार तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन् भन्ने कुराहरू। र यी सबै बलिदानहरूको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ मानिसहरूलाई पवित्र परमेश्वरको सङ्गतिमा ल्याउनु हो। यसकारण चाहिँ के के छ भन्दाखेरि चाहिँ पाप बलि छ, होम बलि छ र मेल बलि छ। यो तिनटै बलिदानहरू पुरानो करारमा गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ यो चाहिँ मानिसहरूलाई पवित्र परमेश्वरको सङ्गतिमा ल्याउनु हो। सबभन्दा पहिले है, पहिला चाहिँ के हुनु थियो? पापको छिनोफानो हुनुपर्थ्यो। र जब पापको चाहिँ क्षमा हुन्थ्यो है, किनकि पापले नै मानिसलाई चाहिँ परमेश्वरबाट अलग गरेको छ। यसकारण चाहिँ सबभन्दा पहिला चाहिँ पाप बलि चाहिँ एकदमै आवश्यकता थियो। जसरी प्रभु यीशु ख्रीष्ट हाम्रो पापको निम्ति सारा मानव जातिको पाप उठाइ लैजानको निम्ति उहाँ परमेश्वरको थुमा भइकन आउनुभएको छ र कलवरी क्रुसमा सबै मानव जातिको पापलाई उहाँले के गरिदिनु भएको छ त? आफ्नो मृत्युद्वारा उहाँले सदाको निम्ति चाहिँ शेष गरिदिनु भएको छ। यसकारण सबभन्दा पहिला चाहिँ पाप बलि चाहिँ एकदमै उत्तम थियो र एकदमै आवश्यकता थियो। त्यसपछि हाम्रो जीवनमा है, हाम्रो जीवन चाहिँ परमेश्वरको हातमा अर्पण गर्नुपर्छ है, जसको लागि चाहिँ होम बलि चाहिँ अत्यन्तै आवश्यकता थियो। त्यसपछि परमेश्वरसँग हाम्रो साँचो सङ्गति हुन्छ, जसको लागि चाहिँ मेलबलिको आवश्यकता छ, भनेपछि शान्तिको आवश्यकता छ। अब भने त्यसपछि मात्रै चाहिँ हाम्रो चाहिँ परमेश्वरसँग हामीले चाहिँ साँचो सङ्गति पाउन सक्छौँ अथवा साँचो शान्ति हुन सक्छ। किनभने पापको समाधान भएको छ, पापको क्षमा भइसकेको छ र मेरो जीवन परमेश्वरमा अर्पण गरिसकेको छ र उहाँसँग अब म के गर्न सक्छु त? अब राम्रोसँगले म सङ्गति गर्न सक्छु र उहाँसँग राम्रो सङ्गति भएको कारणले गर्दाखेरि चाहिँ मसँग के छ त? शान्ति छ। यो कुराहरूलाई हामीले एकदम याद गर्नुपर्छ। जबसम्म हाम्रो पापको क्षमा हुँदैन तबसम्म हामी कुनै पनि मूल्यमा पवित्र परमेश्वरसँग हामी सङ्गति गर्न सक्दैनौँ र जबसम्म हामी पवित्र परमेश्वरसँग हाम्रो जीवन चाहिँ सङ्गति हुँदैन तबसम्म चाहिँ हाम्रो जीवनमा चाहिँ कहिले पनि शान्ति आउँदैन भन्ने कुराहरू। यसकारण जसरी चाहिँ हामीले यो खण्ड अहिले हामीले पढ्यौँ, जसरी यो खण्ड इजरायलीहरूको निम्ति अत्यन्तै महत्त्वपूर्ण थियो, त्यस्तै प्रकारले अहिले पनि हाम्रो निम्ति यो अत्यन्तै महत्त्वपूर्ण छ है। अहिले हामी पुरानो करारका र हरुन पुजारीको अधीनमा छैनौँ, तर हाम्रो पनि के छ त? प्रधान पुजारी हुनुहुन्छ जसले हामीलाई आशिष दिन चाहनुहुन्छ। यीशु ख्रीष्ट चाहिँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ जसले चाहिँ हामीलाई चाहिँ आशिष दिन चाहनुहुन्छ। यसकारण चाहिँ यो प्रधान पुजारीको आशिष अर्थात् यो पुजारीको आशिष चाहिँ हाम्रो जीवनमा कसरी लागू हुन्छ त भन्ने कुरो चाहिँ हामीले विचार गर्नुपर्छ। जस्तै उदाहरणको लागि अघि हामीले पढ्यौँ, the Lord bless you and keep you, परम प्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूको रक्षा गरून् भनेको खास के हो त है त? अब हाम्रो लागि के हो त? इजरायलीहरूको निम्ति के थियो र हाम्रो लागि के हो त भन्दाखेरि चाहिँ आशिष दिउन् भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो उन्नति होस्, हाम्रो फलिफाप होस् है, हाम्रो भलाइ होस् भन्नु खोजेको यहाँनिर। परम प्रभुले तिमीहरूलाई आशिष दिउन् भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो फलिफाप होस् है, हाम्रो चाहिँ के होस् त? भलाइ होस् भन्नु खोजेको। यसकारण जहिले पनि है केटा र केटीलाई विवाहमा दिँदाखेरि, पवित्र विवाहमा दिँदाखेरि चाहिँ यो पद पढ्ने गर्छ। यो गन्ती 6 अध्यायको 22 देखि लिएर हामी 27 पदसम्म पढ्ने गर्छौँ। यो विशेष यो पदहरू हामी पढ्ने गर्छौँ र दुलहा र दुलहीलाई हेरेर चाहिँ हामी त्यही भन्ने गर्छौँ, परम प्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूको रक्षा गरून् भनेको मतलब चाहिँ तिमीहरूको भलाइ होस्, अब तिमीहरूको उन्नति होस्, अब तिमीहरूलाई कुनै पनि गाह्रो अप्ठ्यारो नहोस् भन्नु खोजेको। र हामी राम्रोसँगले हामीले पुरानो करारलाई पढ्यौँ भनेदेखि चाहिँ जति पनि तिनीहरूले आशिषको अनुभव गर्नुपर्ने थियो त्यो आशिष चाहिँ तिनीहरूको लागि चाहिँ एउटा के थियो भन्दाखेरि चाहिँ एउटा शर्त राखिएको थियो। यसकारण आज्ञा पालन गऱ्यो भनेदेखि चाहिँ तिनीहरूले आशिष पाउनेछ, तर आज्ञा पालन गरेन भनेदेखि चाहिँ तिनीहरूले चाहिँ आशिष पाउने छैन। हामी पढौँ त, हामी व्यवस्थाको पुस्तकमा तपाईँलाई म पढ्न चाहन्छु, हेर्नुहोस् है त। त्यहाँनिर चाहिँ आशिषको कुराहरू पनि लेखिएको छ, श्रापको कुराहरू पनि लेखिएको छ र त्यहाँनिर एकदमै स्पष्ट रूपले बताएको छ है त। The promise of such blessings are conditional है। जति पनि आशिषहरू व्यवस्थाको पुस्तक 28 अध्यायको 1 देखि लिएर 6 पदमा त्यहाँनिर जति पनि आशिषहरू त्यहाँनिर उल्लेख गरेको छ त्यो हरेक आशिषहरू चाहिँ त्यो चाहिँ कन्डिसनल छ। यसकारण चाहिँ त्यहाँनिर एकदमै राम्रोसँगले परमेश्वरले भन्नुभएको छ, यहाँ म पढ्न चाहन्छु। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ।
परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यो सबै आशिषहरू तिमीहरूलाई लाग्नेछ र तिमीहरूको साथमा रहिरहनेछ। यो आशिषहरू के के रहेछ हेर्नुहोस् त। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ र साथै खेतका उब्जनीमा, गाई बस्तुका भेडा बाख्राहरूमा है, बाछा बाछीहरूमा, भेडा बाख्राका पाठापाठीहरूमा आशिष पाउनेछौ। तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा आशिष पर्नेछ र भित्र आउँदा र बाहिर जाँदा तिमीहरूलाई आशिष पाउनेछ। हेर्नुहोस् त, यो सबै आशिषहरू चाहिँ के छ भन्दा चाहिँ कन्डिसनल छ। यदि हामीले परमप्रभु पवित्र परमेश्वरको आज्ञा पालन गऱ्यौँ र होसियारी साथ हामीले उहाँलाई पछ्यायौँ भनेदेखि चाहिँ यो सबै आशिषहरू चाहिँ हामीलाई उहाँले दिनुहुनेछ। अझै 13 पदमा पढ्दै गयो भने चाहिँ उहाँले हामीलाई पुच्छर होइन, तर उहाँले हामीलाई शिर बनाउनुहुनेछ। उहाँले हामीलाई फेदमा होइन, उहाँले हामीलाई टुप्पामा राख्नुहुनेछ, शिखरमा राख्नुहुनेछ भन्ने कुरा त्यहाँनिर बताएको छ। तिमीहरूको शत्रुहरू एक बाटो आउनेछ, तर तिमीहरूको शत्रुहरू चाहिँ सात बाटो भाग्नेछ। यो चाहिँ आशिषको कुराहरू थियो। यसकारण पुरानो करारमा जति पनि पवित्र परमेश्वरले इजरायलीहरूलाई आशिष दिनुभएको छ, त्यो हरेक आशिष प्राप्त गर्नको निम्ति चाहिँ तिनीहरूले के गर्नु पर्थ्यो त? पवित्र परमेश्वरलाई दिलो ज्यानले पछ्याउनु पर्थ्यो। तर यदि तिनीहरूले परमेश्वरको आज्ञालाई पालन गर्न बिर्स्यो भनेदेखि चाहिँ 15 पद हेर्नुहोस् त, म पढ्छु, हेर्नुहोस् है त। तर हेर्नुहोस् है त, तर आज मैले तिमीहरूलाई दिएको परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्रापहरू तिमीहरूमाथि पर्नेछ र तिमीहरूलाई है उछिन्नेछन्। तिमीहरूलाई है तिमीहरूको सहरमा श्राप पर्नेछ र तिमीहरूको गाउँ बस्तीमा श्राप पर्नेछ। तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा श्राप पर्नेछ। तिमीहरूका सन्तानमाथि र सबै खेतको उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि र भेडा बाख्रा पाठापाठीहरूमाथि श्राप पर्नेछ। है भित्र आउँदा बाहिर जाँदा तिमीहरू श्रापित हुनेछौ। उहाँले त्यागेर है तिमीहरूलाई गरेको सबै यहाँ स्पष्ट रूपले बताएको छ कि यदि हामीले परमेश्वरको आज्ञा पालन गऱ्यौँ भने चाहिँ आशिषहरू पर्नेछ र यदि हामीले परमेश्वरको आज्ञाहरू पालन गरेनौँ भने चाहिँ हामीलाई श्राप पर्नेछ। यो चाहिँ पुरानो करारमा एकदमै स्पष्ट रूपले चाहिँ पवित्र परमेश्वरले इजरायलीहरूको निम्ति एउटा चाहिँ के राखिदिनु भएको छ त? एउटा चाहिँ आशिष पनि राखिदिनु भएको छ, श्राप पनि राखिदिनु भएको छ। र यो जुन आशिष चाहिँ यहाँनिर हामीले आशिषको खण्ड हामीले पढ्यौँ, त्यो आशिषको खण्ड चाहिँ ती मानिसहरूको निम्ति मात्रै हो जो मानिसहरू चाहिँ पश्चाताप गरेर आफ्नो पापलाई स्वीकार गरेर जब पवित्र परमेश्वरको उपस्थितिमा आउनेछ तब मात्रै तिनीहरूले चाहिँ त्यो आशिष पाउनेछ। र यहाँनिर हामीले भजन सङ्ग्रह 121 पनि हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर त्यही कुरो बताएको छ है, उहाँले हामीलाई रक्षा कसरी गर्नुहुन्छ भन्ने कुराहरू। है, भजन सङ्ग्रह 121 हामीले पढ्यौँ भनेदेखि चाहिँ उहाँ चाहिँ सुत्नुहुन्न भन्ने कुरा बताएको छ, उहाँ उग्नुहुन्न भन्ने कुरा बताएको छ, उहाँ थाक्नुहुन्न भन्ने कुरा बताएको छ, उहाँ चाहिँ हाम्रो छहारी हुनुहुन्छ भन्ने कुरा बताएको छ। दिउँसो उहाँले सूर्यको तापक्रमबाट उहाँले बचाउनुहुन्छ, राति उहाँले चन्द्रमाको तापक्रमबाट बचाउनुहुन्छ, उहाँले सबै किसिमका आउने रूढीहरूबाट उहाँले बचाउनुहुनेछ। हामी बाहिर जाँदा भित्र आउँदा उहाँले हामीलाई हरेक पलमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुरा बताएको छ। यसकारण चाहिँ सबभन्दा पहिलो आशिषको के थियो भन्दाखेरि चाहिँ है, God bless you and keep you, अथवा परमप्रभु पवित्र परमेश्वरले तिमीहरूलाई आशिष दिउन् र रक्षा गरून् भनेको चाहिँ उहाँले चाहिँ हामीलाई, उहाँले हाम्रो भलाइ चाहनुहुन्छ, उहाँले हाम्रो उन्नति भएको देख्न चाहनुहुन्छ, उहाँले हाम्रो फलिफाप भएको देख्न चाहनुहुन्छ र हामी चाहिँ चारैतिरबाट घेरिएको र चारैतिरबाट सुरक्षित भएको चाहिँ पवित्र परमेश्वर देख्न चाहनुहुन्छ। त्यो चाहिँ सबभन्दा पहिलो आशिष हो, जुन कुरो अघि हामीले गन्तीको पुस्तक हामीले 6 अध्यायमा हामीले पढेको थियौँ। त्यो चाहिँ सबभन्दा पहिलो आशिष हो। यसकारण चाहिँ जसरी गोठालोले भेडाहरूको वास्ता गर्छ, फिक्री गर्छ र तिनीहरूलाई खानेकुराहरू जुटाउँछ, त्यस्तै प्रकारले है यो आशिषले चाहिँ परमेश्वरले इजरायलमाथि उहाँले हेरविचार गर्नुहुन्छ र रक्षा गर्नुहुन्छ भन्ने कुरो चाहिँ यसले बताएको छ। र जसरी चाहिँ है एउटा गोठालोले भेडाको वास्ता गरेर फिक्री गरेर त्यसलाई जुटाउने काम गर्छ, त्यस्तै प्रकारले परमेश्वरले चाहिँ इजरायली मानिसहरूको वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, जुटाउनुहुन्छ भन्ने कुरो चाहिँ हामी सबभन्दा पहिलो आशिषको खण्डबाट हामी थाहा पाउँछौँ। दोस्रो आशिषको खण्ड चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ भन्छ, the Lord make his face shine upon you and be gracious to you. हेर्नुहोस् न, परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूप्रति अनुग्रही हुन्। यो चाहिँ दोस्रो आशिष हो। हेर्नुहोस् न, उहाँको मुख चम्काउन् भने के हो त? परमेश्वर चाहिँ मानिसहरूप्रति खुसी हुन् भन्नु खोजेको। र परमेश्वर कतिखेर चाहिँ खुसी हुनुहुन्छ भन्दाखेरि चाहिँ जब मानिसले कुनै पनि पाप गर्दाखेरि पुरानो करारमा जब बलि लिएर चाहिँ है पवित्र परमेश्वरको उपस्थितिमा आउँछ र आफ्नो पापको स्वीकार गरेर चाहिँ त्यो बलिलाई चढाउँछ, त्यसपछि चाहिँ परमेश्वर चाहिँ के हुनुहुन्छ त? खुसी हुनुहुनेछ, उहाँ हाँस्नुहुनेछ है। त्यो चाहिँ भन्नु खोजेको। यसकारण हामी पनि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ जब हामीले आफ्नो गल्तीहरूलाई, हाम्रो अपराधहरूलाई है, हाम्रो पापहरूलाई जब हामी पवित्र परमेश्वरको अगाडि हामी के गर्छौँ त, जब हामी स्वीकार गर्छौँ, उहाँ चाहिँ हामीमाथि के गर्नुहुनेछ त? उहाँ चाहिँ है, उहाँले स्माइल दिनुहुनेछ हामीलाई है। उहाँले खुसी भएर चाहिँ उहाँले आफ्नो खुसी चाहिँ एउटा स्माइलद्वारा, एउटा मुस्कानद्वारा चाहिँ उहाँले हामीलाई के गर्नुहुनेछ त? व्यक्त गर्नुहुनेछ भन्ने कुराहरू। यसकारण चाहिँ टु है मेक his है फेस साइन भन्नु खोजेको चाहिँ उहाँको मुख चम्काउन् भनेको चाहिँ परमेश्वरले आफ्नो मानिसहरूप्रति एकदम त्यो खुसी व्यक्त गर्नुहुन्छ भन्ने कुराहरू बताएको छ। भन्नुपर्दा चाहिँ God's smile of favour on his people, अथवा परमेश्वरले आफ्नो कृपा देखाउनुहुन्छ, अनुग्रह देखाउनुहुन्छ भन्नु खोजेको है। यो कुरा हामीले भजन सङ्ग्रह 31:16 पदमा त्यही कुराहरू बताएको छ, 80:3 पदमा त्यही कुरो बताएको छ, र दानियलमा पनि 9 अध्यायको 17 पदमा त्यही कुरो बताएको छ। परमेश्वरले हामीमाथि अनुग्रह गरून्, परमेश्वरले हामीमाथि कृपा गरून्, परमेश्वर हामीमाथि चम्किउन् भन्नु खोजेको। र हामीमाथि कति बेला चम्किनुहुन्छ भन्दाखेरि जब हामी सबै हाम्रो अधर्महरू, हाम्रो गल्तीहरू है हामी स्वीकार गर्छौँ अनि परमेश्वर हामीसँग है खुसी हुनुहुनेछ। यसकारण बी ग्रेसियस भनेको मतलब चाहिँ परमेश्वर हामीप्रति अनुग्रहकारी हुन् अथवा परमेश्वर हामीमाथि अनुग्रह देखाउन् भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, अनुग्रह भनेको के हो भन्दाखेरि चाहिँ हामीले कमाउन नसक्ने परमेश्वरको दया हो। हामीले कुनै पनि मूल्यमा परमेश्वरको दयालाई कमाउन सक्दैनौँ, परमेश्वरको प्रेमलाई कमाउन सक्दैनौँ। हामी पापी छौँ र हामी पापी भएको कारणले गर्दा पनि हाम्रो हरेक धर्मकर्महरू पवित्र परमेश्वरको अगाडि घिनलाग्दो भएको छ र हाम्रो पापको कारणले गर्दाखेरि हामी परमेश्वर कहाँ पुग्नको निम्ति हामी चुकेका छौँ। र त्यस्तो बेलामा पनि परमेश्वरले हामीमाथि ठुलो अनुग्रह देखाउनु भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ त्यो अनुग्रहद्वारा चाहिँ ख्रिस्ट येशूमा हामीले विश्वास गरेको कारणले हामीले जीवन पाएका छौँ र त्यो चाहिँ हामीले सित्तैमा हामीले त्यो जीवन पाएका छौँ। यसकारण चाहिँ अनुग्रह भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले कमाउन नसक्ने पवित्र परमेश्वरको दया हो। यसकारण the Lord make his shine है, make his face shine upon you and be gracious to you भन्नु खोजेको चाहिँ परमप्रभु पवित्र परमेश्वर तिमीहरूमाथि चम्क्यौँ है, उहाँले आफ्नो मुहार तिमीहरूमाथि चम्काउन् र तिमीहरूमाथि अनुग्रह हुन् भन्नु खोजेको चाहिँ है। हामीले जब हाम्रो गल्तीहरूलाई स्वीकार गर्छौँ उहाँ चाहिँ हामीमाथि खुसी हुनुहुनेछ भन्नु खोजेको। उहाँले आफ्नो मुहारलाई हामीमाथि चम्काउनु हुनेछ, उहाँले हामीमाथि चाहिँ के गर्नुहुनेछ, उहाँले आफ्नो मुहार देखाउनुहुनेछ भन्नु खोजेको। किन अहिले पापको कारणले गर्दाखेरि परमेश्वर चाहिँ पापबाट चाहिँ उहाँ लुक्नु भएको छ, किनभने पापलाई उहाँले सहन सक्नुहुन्न। यसकारण चाहिँ मानिसले पाप गरेको कारणले गर्दाखेरि परमेश्वरलाई कुनै पनि मूल्यमा देख्न सकेको छैन। तर अब त्यो पापको सबै शक्तिहरू प्रभु यीशु ख्रीष्टको कलवरीको क्रुसको मृत्युमा त्यो नष्ट भएको कारणले गर्दाखेरि चाहिँ अब परमेश्वर र मानिसको बीचमा यीशु ख्रीष्ट एक मध्यस्थकर्ता जो हाम्रो अन्तर्विन्ती गर्नको निम्ति उहाँ उभिनु भएको छ र उहाँ ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले अब हामी सिधै परमेश्वर कहाँ जान सक्छौँ। यस कारण येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ है, मद्वारा मात्रै तिमीहरू पिता कहाँ पुग्न सक्छौ। अब यीशु ख्रीष्टद्वारा चाहिँ हामी सिधै पवित्र परमेश्वर कहाँ पुग्न सकेका छौँ। यस कारण उहाँले हामीमाथि के गर्नुभएको छ? अनुग्रह देखाउनु भएको छ। उहाँले आफ्नो मुहार हामीमाथि चम्काउनु भएको छ ख्रीष्ट येशूद्वारा। र तेस्रो आशिष के थियो भन्दाखेरि चाहिँ the Lord lift up his countenance upon you, परमप्रभुले आफ्नो मुहार तिमीहरूमाथि प्रकाश गरून् र उहाँले शान्ति दिउन्। यो चाहिँ तेस्रो आशिष थियो। हेर्नुहोस् है त, यो पनि है परमेश्वर हामीप्रति खुसी हुनुहुन्छ भन्नु कुरा। जब हामीले गल्तीहरू स्वीकार गर्छौँ परमेश्वर हामीसँग खुसी हुनुहुनेछ। जब उहाँ खुसी हुनुहुनेछ उहाँले हामीलाई अनुग्रह दिनुहुनेछ, उहाँले हामीलाई कृपा दिनुहुनेछ, उहाँले हाम्रो भलाइ दिनुहुनेछ, उहाँले हामीलाई शान्ति दिनुहुनेछ भन्ने कुरो बताएको छ। यसले यही कुरो देखाउँछ कि परमेश्वर चाहिँ अब हामीसँग सन्तुष्ट हुनुभएको छ है भन्नु खोजेको है। अब परमेश्वरले आफ्नो प्रेम झल्काउनुहुन्छ है भन्नु खोजेको। अब परमेश्वरले हामीलाई चाहिँ स्वीकार गरेको चाहिँ मन्जुरी दिनुभएको छ है भन्नु खोजेको। अब परमेश्वरले चाहिँ हाम्रो एउटा पहिचान दिनुभएको छ है, उहाँले हाम्रो एउटा आइडेन्टिटी दिनुभएको छ है, he has recognized us, उहाँले हामीलाई चिन्नु भएको छ है अब भन्नु खोजेको। परमेश्वरले हामीलाई उहाँको पुत्र प्रभु यीशु ख्रीष्टद्वारा चिन्नुभएको छ, किनभने यीशु ख्रीष्टले त्यो पाप चाहिँ क्रुसमा सकेको कारणले गर्दाखेरि चाहिँ अब हामीले यीशु ख्रीष्टलाई विश्वास गरेको अब परमेश्वरले हामीलाई ख्रीष्ट यीशुद्वारा चाहिँ चिन्नु भएको छ। अब हामी चाहिँ पापी भएर चिनिने होइन, तर यीशु ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा चाहिँ अब हामी चाहिँ पवित्र परमेश्वरको अगाडि उहाँको आफ्नै छोराछोरी भएको रूपमा चाहिँ हामी चिनेका छौँ।
यसकारण यहाँनिर के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ परमप्रभुले आफ्नो चेहरा अथवा मुहार तिमीहरूमाथि प्रकाश गरून् र उहाँले शान्ति दिउन् भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वर फेरि पनि हामीसँग सन्तुष्ट हुनुभएको छ, खुसी हुनुभएको छ, उहाँले आफ्नो प्रेम झल्काउँदै हुनुहुन्छ, उहाँले हामीलाई मन्जुरी दिनुभएको छ, उहाँले के गर्नुभएको छ, हामीलाई एउटा नयाँ पहिचान दिनुभएको छ। He has recognized us भन्नु खोजेको। र यहाँ चाहिँ शान्ति भन्नाले चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ युद्ध विराम मात्रै भन्नु खोजेको होइन। शान्ति भनेको चाहिँ हाम्रो जीवनको पूर्णता हो भन्नु खोजेको, अथवा हाम्रो जीवनमा सब कुरो ठिकठाक हुन्छ है भन्नु खोजेको। हरेक कुराहरू जताततै ट्याक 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 मिल्छ है, युद्ध मात्रै हुन्छ भन्नु खोजेको होइन, तर सब कुरो चाहिँ ठिक हुन्छ भन्नु खोजेको। यसकारण हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ लेवी 26 अध्यायको 6 पद म तपाईँलाई पढ्न चाहन्छु। हेर्नुहोस्, 26 अध्यायको 6 पदमा के लेखेको छ, यहाँ यसरी लेखिएको छ, म पढ्न चाहन्छु। म देशमा शान्ति दिनेछु, तिमीहरू ढल्किएर निदाउनेछौ र तिमीहरूलाई कसैले तर्साउने छैन। म देशबाट हिंसक र पशुहरूलाई हटाइदिनेछु अनि तिमीहरूको देशमा लडाइँ हुने छैन। यहाँ हेर्नु त, हामी पल्टिएर बस्दा पनि हामीलाई केही हुँदैन है। कति राम्रो कुरा यहाँ लेखेको छ, तिमीहरूलाई कसैले पनि तर्साउने छैन, कसैले पनि के गर्ने छैन, तर्साउने छैन। शान्ति भनेको चाहिँ त्यो हो है त। न त हाम्रो शत्रुले हामीलाई तर्साउने छ, न त जङ्गली जनावरले हामीलाई तर्साउने छ, न त मुसाले हामीलाई तर्साउने छ, हामीलाई के कसैले पनि तर्साउने छैन, किन उहाँले हामीलाई शान्ति दिनुहुन्छ। र अर्को कुरा पनि यहाँ एकदम राम्रो म तपाईँलाई पढ्न चाहन्छु, यशायाह 26 अध्यायको 3 पदमा पढ्न चाहन्छु। यहाँ बडो राम्रोसँग लेखेको छ, यसरी लेखेको छ, हेर्नुहोस् है त। जसको मन तपाईँमा अडिएको छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। कति राम्रो कुरा। जसको हृदय, जसको आशा, जसको भरोसा पवित्र परमेश्वरमाथि अडिएको छ, ती मानिसलाई परमेश्वरले शान्ति दिनुहुनेछ। कुनै पनि कुराको चिन्ता हुने छैन, कुनै पनि कुराको फिक्री हुने छैन, परमेश्वरले त्यसलाई शान्ति दिनुहुनेछ भन्ने कुराहरू बताएको छ। परमेश्वरले इजरायलीहरूलाई आशिष दिनका निम्ति हारून र तिनका छोराहरूलाई छान्नुभयो। यसले यही जनाउँछ कि परमेश्वरले निश्चय पनि आशिष दिनुहुनेछ र इजरायलीहरूको वास्ता गर्नुहुनेछ भन्ने कुरा यसले बताएको छ। अब के परमेश्वरले आज पनि हामीलाई आशिष दिनुहुन्छ त? यदि दिनुहुन्छ भने उहाँले कसरी चाहिँ दिनुहुन्छ त? त्यो कुरा हामीले यहाँनिर पाठ गर्न सक्छौँ। हेर्नुहोस् है त। यसकारण अब यो नयाँ करारमा प्रभु यीशु ख्रीष्ट हाम्रो प्रधान पुजारी हुनुहुन्छ, उहाँले पनि हामीलाई आशिष दिन चाहनुहुन्छ। तर उहाँले कसरी चाहिँ आशिष दिनुहुन्छ त भन्दाखेरि चाहिँ the Lord bless you and keep you भन्नु खोज्छ। परम प्रभुले तिमीहरूलाई आशिष दिउन् र परम प्रभुले तिमीहरूलाई रक्षा गरून् भने के हो भन्दाखेरि चाहिँ जति पनि परमेश्वरले हामीलाई आशिषहरू दिनुभएको छ त्यो हरेक आशिषहरू चाहिँ उहाँले ख्रीष्ट येशूमा दिनुभएको छ। एफिसी 1 अध्यायको 3 पदमा त्यहाँनिर बताएको छ, पवित्र परमेश्वरले दिनुहुने हरेक आशिषहरू चाहिँ उहाँको पुत्र ख्रीष्ट येशूमा चाहिँ द्वारा चाहिँ त्यो आएको छ। यसमा हामीलाई पनि त्यो आशिष छ। पुरानो करारमा भएका इजरायली मानिसहरूलाई मात्रै परमेश्वरले आशिष दिनका निम्ति घोषणा गर्नुभएको छैन, तर नयाँ करारमा पनि स्पष्ट रूपले लेखिएको छ कि पवित्र परमेश्वरले जुन पुत्र येशू ख्रीष्टलाई पठाउनु भएको छ, उहाँ पुत्र प्रभु येशू ख्रीष्टद्वारा सबै आशिषहरू चाहिँ के छ त, सुरक्षित छ भन्नु खोजेको। उहाँबाट त्यो सबै आशिषहरू हाम्रो जीवनमा आएको छ। र यो आशिषहरू ती मानिसहरूलाई मात्र आउनेछन् जसले चाहिँ मत्तीको सुसमाचार 5 अध्यायको 3 देखि लिएर 12 पदसम्म लेखेका कुराहरूलाई विश्वास गर्छन्। त्यहाँ के लेखेछ? धन्य हो त्यो मानिस, धन्य हो त्यो मानिस, धन्य हो त्यो मानिस। 10 पटकसम्म घरिघरि धन्य हो त्यो मानिस बताएको छ। त्यो मानिस आशिषित होस् जसले मेलमिलापमा बस्छ। त्यो मानिस आशिषित होस् जसको हृदय परमेश्वरमाथि भरोसा गर्छ। त्यहाँ 5 अध्यायको 3 देखि लिएर 12 पदसम्म एकदमै राम्रोसँगले बताएको छ, धन्य हो त्यो मानिस भन्ने कुराहरू। त्यो मान्छेले मात्रै आशिष पाउँछ भन्ने कुरा बताएको छ। र परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ अनि जुटाउनुहुन्छ भन्ने कुरा चाहिँ बताएको छ। है, हामी जसरी मत्तीको सुसमाचारमा हामी पढ्दाखेरि हैन, यहाँनिर चाहिँ परमेश्वरले हामीलाई जुटाउनुहुन्छ भन्ने कुरा बताएको छ। हेर्नुहोस् त, म पढ्न चाहन्छु मत्तीको सुसमाचार 6 अध्यायको 25 पददेखि लिएर हेर्नुहोस् त। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउला र के पिउला भने आफ्नो प्राणको निम्ति र के लगाउला भने आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुराहरू भन्दा शरीर लुगापाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छन् न त अन्न कटनी गर्छन् र भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यका छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो एक आयु र एक घडी थप्न सक्छौ? अनि लुगाफाटा तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिल्ली फुलहरूलाई हेर, ती कसरी बढ्छन्। तिनले न त परिश्रम गर्छन्, न त आगो न धागो नै काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजाले पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति पनि आभूषित भएनन्। यस कति राम्रो कुरा यीशु ख्रीष्टले भन्नुभएको छ है। तिमीहरू के खाउँला, के लगाउँला, के पिउँला भनेर तिमीहरू किन वास्ता गर्छौ, तिमीहरू किन फिक्री गर्छौ? त्यो खानेकुराहरूभन्दा, त्यो लाउने कुराहरूभन्दा यो शरीर चाहिँ उत्तम हो, किनभने यो शरीरलाई चाहिँ परमेश्वरले बनाउनु भएको छ। आकाशका चराचुरुङ्गीहरूलाई हेर, न त तिनीहरू छर्छन्, न त तिनीहरू कटनी गर्छन्, न त तिनीहरू भकारीमा जम्मा गर्छन्, तर पनि परमेश्वरले तिनीहरूलाई जुटाउनुहुन्छ। र चरा एउटा यस्तो प्राणी हो जसले चाहिँ आफ्नो ओजनभन्दा बढी खान्छ है त, र पनि परमेश्वरले जुटाउनुहुन्छ। मैदानका लिली फुलहरूलाई हेर, सुलेमान त्यस्तो धनी, त्यस्तो शक्तिशाली राजा आफ्नो सम्पूर्ण वैभवमा पनि ती लिल्ली फुलहरू मध्येका एउटा जस्तो पनि उसले चाहिँ आफूलाई चाहिँ पहिरन गर्न सकेन भन्ने कुरो बताएको छ। यसकारण परमेश्वरले हामीलाई जुटाउनुहुन्छ भन्ने कुरो बताएको छ। तर कसलाई जुटाउनुहुन्छ भन्दाखेरि चाहिँ 33 पदमा लेखेको छ, हेर्नुहोस् है त। है, परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ, परमेश्वरले हामीलाई आशिष दिन चाहनुहुन्छ, परमेश्वरले हामीलाई फिक्री गर्नुहुन्छ। तर कस्ता मानिसहरूलाई आशिष दिनुहुन्छ, कस्ता मानिसहरूलाई जुटाउनुहुन्छ भन्दाखेरि चाहिँ 33 पदमा लेखेको छ। यहाँ हेर्नु, तर मैले स्पष्ट भन्नु, तर अघि हामीले व्यवस्था भने तर भनेर हामीले पढेको थियौँ होइन। तर के गर भनेछ, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। ल हेर्नुहोस् त, यहाँ पनि शर्त राखिदिएको भएको छ। If you want to follow me, यदि तिमीहरूले मलाई पछ्याउन चाहन्छौ र तिमीहरू आशिषित हुन चाहन्छौ भनेदेखि चाहिँ सबभन्दा पहिला के गर्नुपर्छ? पवित्र परमेश्वरको राज्यको खोजी गर्नुपर्छ र उहाँको धार्मिकताको खोजी गर्नुपर्छ, अनि मात्रै यी सबै कुराहरू चाहिँ तिमीहरूलाई थपिनेछ। नभए चाहिँ यी कुराहरू तिमीहरूको निम्ति कुनै पनि मूल्यमा हुँदैन, तिमीहरूलाई के हुनेछ? अभाव हुनेछ। है, एकदमै स्पष्ट रूपले बताएको छ पुरानो करारमा, यदि तिमीहरूले मेरो आज्ञाहरू पालन गर्यो भनेदेखि चाहिँ तिमीहरूले यो आशिष पाउनेछ है। तर यदि तिमीहरूले है आज्ञा पालन गरेनौ भनेदेखि चाहिँ तिमीहरूले यी कुराहरूमा श्राप पाउनेछ। नयाँ करारमा पनि प्रभु येशूले भन्नुभयो, के खाउँला, के लगाउँला र है के पिउँला भनेर तिमीहरू किन चिन्ता गर्छौ? यो सब थोक परमेश्वरले जुटाउनुहुन्छ उहाँको डर मान्नेहरूलाई। तर तिमीहरूले के गर्नु पर्यो? सबभन्दा पहिला उहाँको राज्यको खोजी गर्नुपर्छ र उहाँको धार्मिकता, अनि मात्रै यी सबै कुराहरू तिमीहरूको निम्ति पालै पालो पालै पालो गर्दै आउनेछ भन्ने कुराहरू। तेस्रो कुरा, the Lord makes his face shine upon you and be gracious to you, है त। जसरी सबै आत्मिक आशिषहरू ख्रिस्टबाट आउँछ, त्यसरी नै परमेश्वरको अनुग्रह पनि उहाँको पुत्र येशू ख्रिस्टबाट आउँछ। है, हरेक आशिष जसरी परमेश्वरले हामीलाई उहाँको पुत्र येशू ख्रिस्टमा दिनुभएको छ, त्यस्तै प्रकारले अनुग्रह पनि उहाँले हामीलाई येशू ख्रिस्टद्वारा नै दिनुभएको छ। यूहन्नाको सुसमाचार 1 अध्यायको 17 पदमा त्यही भनेको छ, किनभने व्यवस्था मोशाबाट दियो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रिस्टद्वारा आयो भन्ने कुरो बताएको छ। यसकारण परमेश्वर यही चाहनुहुन्छ कि परमेश्वरको अनुग्रह चाहिँ व्यर्थमा नजाओस्। परमेश्वरले हामीलाई जुन अनुग्रह दिनुभएको छ त्यो अनुग्रह चाहिँ व्यर्थमा नजाओस् भनेर चाहिँ पावलले दोस्रो कोरिन्थी 6 अध्यायको 1 देखि लिएर 3 पदसम्म भनेको छ। परमेश्वरले सित्तैमा दिनुभएको अनुग्रहको वरदानलाई आज धेरैले के गरेको छ त? इन्कार गरिरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ मानिसहरू आशिषित हुन सकेको छैन। यसकारण the Lord lift up his countenance, परमप्रभु परमेश्वरले उहाँको मुहार तिमीमाथि प्रकाश गरून् र तिमीलाई शान्ति दिउन् भनेको खोजेको के हो? किन येशू ख्रिस्टद्वारा चाहिँ परमेश्वरमा हाम्रो के भएको छ त? शान्ति भएको छ। परमेश्वरसँग हाम्रो मिलाप भएको छ, किनभने उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ भन्ने कुरो चाहिँ रोमी 5 अध्यायको 1 पदले बताएको छ। र यो शान्तिको निम्ति यदि हामीले निरन्तर रूपले प्रार्थना गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो समाजले भ्याउन नसक्ने शान्ति चाहिँ उहाँले हामीलाई दिनुहुन्छ भन्ने कुरो चाहिँ फिलिपी 4 अध्यायको 6 र 7 पदले बताएको छ। यसलाई अब हामी यहाँबाट के सिक्छौँ त? अब हामी यहाँबाट के सिक्छौँ त? है, यो आशिषहरू है, अघि हामीले पढेको थियौँ गन्तीको पुस्तकमा हेर्नुहोस् त, फेरि आउनुहोस् त गन्तीको पुस्तक हामी पल्टाउँदा अघि हामीले 6 अध्यायमा हामीले पढेको थियौँ। यो तीनवटा आशिषहरू यहाँनिर एकदमै स्पष्ट रूपले त्यहाँनिर बताएको छ।
हेर्नुहोस् है, म फेरि तपाईँलाई पढ्न चाहन्छु 24 पद, हेर्नुहोस् है त। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून् है। यदि हामी परमेश्वरको भलाइ देख्न चाहन्छौँ र परमेश्वरको रक्षा हामी अनुभव गर्न चाहन्छौँ भने चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो सम्बन्ध चाहिँ ख्रीष्टसँग ठिक हुनुपर्छ भन्नु खोजेको। पापको समस्या चाहिँ ठिक हुनुपर्छ पहिलो कुरो। हामीले गरेको हरेक गल्तीहरू, हाम्रो हरेक अधर्महरू चाहिँ के हुनुपर्छ त? पवित्र परमेश्वरसँग चाहिँ हाम्रो चाहिँ ठिक हुनुपर्छ भन्नु पऱ्यो। त्यसपछि मात्रै यो आशिष आउनेछ। त्यसपछि चाहिँ दोस्रो आशिष के भनेको छ? परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् भनेको चाहिँ त्यसपछि हाम्रो जीवन चाहिँ प्रभुको हातमा हामीले अर्पण गर्नुपर्छ र त्यसपछि हामीले उहाँसँग चाहिँ सङ्गति गर्नुपर्छ भन्नु खोजेको, अनि मात्रै यो आशिष हाम्रो जीवनमा आउनेछ। तेस्रो कुरो, परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन् भनेको मतलब चाहिँ, र जब हामी पवित्र परमेश्वरको अगाडि हामी चाहिँ के गर्छौँ त, जब हामी चाहिँ सङ्गति गर्न थाल्छौँ त्यसपछि उहाँले हामीलाई चाहिँ यो आशिष दिनुहुनेछ। त्यसपछि हामी ढल्किएर बस्दा, उठेर बस्दा, हामी बाहिर जाँदा, भित्र आउँदा उहाँले हामीलाई के दिनुहुनेछ? शान्ति दिनुहुनेछ, सुरक्षा दिनुहुनेछ भन्ने कुराहरू। यसकारण हामीले अहिलेसम्म जति पनि हामीले पढिरहेका थियौँ है, हामीले जति पनि अध्ययन गरेका थियौँ, हामीले के को बारेमा गऱ्यौँ भन्दाखेरि चाहिँ पुजारीहरूको आशिषको बारेमा है। यसकारण चाहिँ how God wanted to bless Israel under the old commandment, कसरी चाहिँ पवित्र परमेश्वरले इजरायली मानिसलाई वास्ता गर्नुहुन्थ्यो, फिक्री गर्नुहुन्थ्यो र तिनीहरूलाई आशिष दिन चाहनुहुन्थ्यो र सबै जातिहरूको बिचमा इजरायलीहरूलाई चाहिँ सर्वश्रेष्ठ जाति बनाउन चाहनुहुन्थ्यो, किनभने परमेश्वर आफूले तिनीहरूलाई चुन्नुभएको थियो। तर परमेश्वर तिनीहरूलाई के राखिदिनु भएको थियो? यदि तिमीहरूले मलाई पछ्यायो भनेदेखि चाहिँ तिमीहरू चाहिँ सबै पृथ्वीका कुलहरूमध्येमा, जातिहरूमध्ये सबभन्दा श्रेष्ठ जाति हुनेछौ। तर यदि तिमीहरूले मलाई इन्कार गर्यौ र तिमीहरूले मेरो वचनहरू पालन गर्यौ भने चाहिँ तिमीहरू पृथ्वीमा के हुनेछौ? छरपष्ट हुनेछौ है। तिमीहरूलाई जङ्गली जनावरले पनि तिमीहरूले के गर्नेछ त? तिमीहरूलाई चाहिँ फहराउनेछ, तिमीहरूले अनिकालको भोग्नुपर्नेछ, तिमीहरूको शत्रुहरूले आएर तिमीहरूलाई पछार्नेछ। अनि बाइबलमा त्यही कुराहरू भएको छ। इजरायलीहरूले पवित्र परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि असुरीहरूको कैदमा गयो, बेबिलोनको कैदमा गयो र तिनीहरू बडो दुःख भोग्नु परेको छ तिनीहरूले, किनभने तिनीहरूले पवित्र परमेश्वरको आज्ञालाई तिनीहरूले इन्कार गरेको कारणले गर्दाखेरि। र हाम्रो जीवनमा हामीले राम्रोसँगले विचार गरौँ, हामीले इजरायली मानिसहरूबाट है, पावलले हामीलाई पहिलो कोरिन्थी 10 अध्यायमा एकदमै स्पष्ट रूपले इजरायलको इतिहासबाट सिकाउन खोज्नु भएको छ। इजरायलीहरूले पवित्र परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले तिनीहरूले दुःख पाएको छ, अप्ठ्यारो परिस्थितिमा छ तिनीहरू। यसकारण चाहिँ हामीले के गर्नुपर्छ है, त्यहाँनिर हामीलाई चाहिँ के को लागि दिएको छ? त्यो चाहिँ उदाहरणको लागि दिएको छ। हामीलाई चाहिँ एउटा चाहिँ विशेष किसिमले चाहिँ तिनीहरूले चाहिँ हामीलाई चाहिँ, पावलले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ नमुनाको लागि दिएको छ, ताकि हामीले त्यो गल्तीहरू नदोहोऱ्याउनका निम्ति है। र यसमा हामीले के बुझ्नु पऱ्यो भन्दा चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ। प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ है। र यदि यो पुजारीको आशिष यदि हामी पाउन चाहन्छौँ भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ? सबभन्दा पहिला प्रभु यीशु ख्रीष्टलाई हामीले विश्वास गर्नुपर्छ। हेर्नुहोस् त, यीशुलाई धारणा गर्नुपर्छ, किनकि उहाँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ र हाम्रो हरेक दुर्बलतामा हामीसँग सहानुभूति देखाउन सक्नुहुन्छ। हामी जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा हामी जानु परे तापनि उहाँले हामीलाई त्यो सहानुभूति देखाउन सक्नुहुन्छ, किनभने उहाँ चाहिँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ। पिता पवित्र परमेश्वरको अगाडि उहाँ चाहिँ हाम्रो निम्ति अन्तर्विन्तीको प्रार्थना गरिराख्नु भएको छ। उहाँ चाहिँ हाम्रो अधिवक्ता हुनुहुन्छ। परमेश्वरको अगाडि जति पनि दुष्ट शैतानले हाम्रो विरोधमा त्यो आरोप लगाए तापनि प्रभु यीशु ख्रीष्ट हाम्रो पक्षमा बोल्ने पवित्र परमेश्वरको अगाडि हुनुहुन्छ। यसकारण चाहिँ हाम्रो सम्बन्ध चाहिँ के हुनुपर्छ त? पवित्र परमेश्वरसँग चाहिँ ठिक हुनुपर्छ। गलाती 3 अध्यायको 26 र 27 पदमा त्यही भनेको छ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरको सन्तान भएका छौ। हामीले जिउँदो प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको कारणले अब हामी पवित्र परमेश्वरका छोराछोरीहरू भएका छौँ। यसकारण चाहिँ हामी के हुनुपर्छ त? हरेक आशिष चाहिँ यीशु ख्रीष्टबाट आउँदछ। र यदि त्यो आशिषहरूलाई हामीले प्राप्त गर्ने हो भनेदेखि चाहिँ है, यो आशिषहरू हेर्नुहोस् है त, परमप्रभुले तिमीहरूलाई आशिष दिउन्, हाम्रो भलाइ होस्, हाम्रो उन्नति होस् है, हाम्रो फलिफाप होस् भन्ने कुरो बताएको छ। र तिमीहरूलाई रक्षा गरून्। हामी जहाँ गए तापनि परमेश्वरको सुरक्षा हामी सताउनेछ है। न त दिनको घामले डराउँछ, न त रातको चन्द्रमाले हामीलाई है, जुनले हामीलाई डराउन सक्छ, न त हामीलाई कुनै पनि रूढीले हामीलाई छुन सक्छ भन्ने कुरा बताएको छ। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन्। परमेश्वर हामीसँग खुसी हुन्। हामीले जुन किसिमको जीवन जिउँदैछौँ त्यो जीवनबाट चाहिँ उहाँ अति प्रसन्न हुन सकेको होस् भन्नु खोजेको।
जब उहाँ प्रसन्न हुनुहुनेछ, उहाँ हामीसँग के गर्नुहुनेछ? हामीसँग है उहाँले मुस्काउनु हुनेछ है, उहाँले स्माइल दिनुहुनेछ उहाँले हामीलाई। र तिमीहरूलाई अनुग्रह गरौँ, त्यसपछि उहाँले हामीलाई अनुग्रह दिनुहुनेछ। हामीले कमाउन नसक्ने पवित्र परमेश्वर कृपा उहाँले हामीलाई दिनुहुनेछ। र परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश पारुन् र तिमीहरूलाई शान्ति होस्। त्यसपछि उहाँले हामीलाई यस्तो प्रकाश दिनुहुनेछ, उहाँको मुख है, उहाँले आफ्नो मुखको प्रकाश दिनुहुनेछ। हामीलाई चारैतिरबाट हामीलाई के हुनेछ त? आरामै आराम हुन्छ। हामी ढल्केर बस्दा, उठेर बस्दा है, हामीलाई कुनै पनि कुराको अभाव हुने छैन। हामीलाई कुनै पनि कुराको चाहिँ हामीलाई के हुनेछ त? हामीलाई सङ्कष्ट हुने छैन। हुन्छ, परमेश्वरले आजको यो पवित्र वचनबाट हामीलाई आशिष देखाउन्। आउनुहोस्, हामी सबैजना हामी प्रार्थना गरौँ।